हेर्नुहोस्, नेपालमा कति राम्रो धान हुन्छ है। धान हेर्नुहोस् कस्तो दामी छ है। नेपालमा यस्तो राम्रो धान हुन्छ। ल, हामी फेरि सेवकाईमा जाँदैछौँ, त्यही भएर म तपाईँलाई यो भिडियो बनाउनु पनि लाग्यो। कस्तो राम्रो ठाउँ छ ल हेर्नुहोस्। अनि असाध्यै राम्रो धान देख्नुभयो, ल हेर्नुहोस्, असाध्यै राम्रो ठाउँ, असाध्यै राम्रो ठाउँ। अनि धान हेर्नुहोस् है, राम्रो, अति राम्रो ठाउँ। तर यहाँनिर पानी परेर नि रातभरि यति ठुलो पानी पऱ्यो, कुरै नगर्नु। ल हेर्नुहोस् है। अनि पास्टर बुवा उहाँहरू अगाडि, भाइ मेरो छोरा, अनि हामी चाहिँ सेवकाईमा जाँदैछौँ बिहानै उठेर। खोला हेर्नु न, कत्रो खोला छ नि, उर्लेर आइरहेछ। अहिले म देखाउँछु त पनि। हेर्नुहोस् है, धान चाहिँ साह्रै राम्रो ठाउँ भनेपछि खोला। ल हेर्नुहोस्, ढुङ्गा हेर्नु कत्रो छ। ल हेर्नु खोला, ल हेर्नु खोला। कस्तो राम्रो छ हेर्नु त। त्यही भएर बाइबलले के भन्छ भन्दाखेरि, असल भूमिमा बिउ छरेकोले 100 गुणा फल फल्छ भनेको यही हो। अब यो धान ढुङ्गेनीमा यस्तो ठाउँमा रोप्दाखेरि फल्छ त? यस्तो झारमा फल्छ त? फल्दैन नि, होइन? त्यसले गर्दाखेरि यो झारमा फल्छ त? यस्तोमा फल्दैन। त्यसले गर्दाखेरि यसलाई मिहिनेतले राम्रो माटो पर्यो, राम्रो मलजोत पर्यो, अनि यो माटोहरू बनाएर फल्दाखेरि के हो, कति राम्रो धान फल्दैछ हेर्नु त। यसै गरी बाइबलले भन्छ, असल भूमिमा बिउ छरेकोले 100 गुणा फल। यसै गरी भूमि भनेको चाहिँ मानिस हो। त्यही भएर मानिस हरेक किसिमको छ, जस्तै यो माटो पनि, यो पृथ्वी पनि हरेक किसिमको छ। अब हेर्नुहोस् डाँडा कस्तो छ हो, उहाँ हेर्नुहोस्, आउँदैछ ऊ। ल हेर्नुहोस् कस्तो छ, ल हेर्नुहोस्, ल हेर्नुहोस्, माटो भूमि होइन। अनि यो अब बाइबलले के भन्छ, यो पृथ्वी जस्तो छ त्यस्तै मानिस छ। त्यही भएर बाइबलले पहिला भनेको छ त, हातमा परमप्रभु परमेश्वरले के गर्नुभयो, माटोलाई लिनुभयो। कसको हातमा? परमप्रभु परमेश्वरको हातमा। अनि माटोमा जीवन हाल्नुभयो, सास हाल्नुभयो, मानिसलाई जीवित प्राणी बनाउनु भयो। ल हेर्नु खोला कस्तो राम्रो छ है। अनि मानिस असल प्राणी भयो। मानिसलाई परमेश्वरले माटोबाट बनाउनु भयो। अनि मानिसको शरीरमा जब श्राप पऱ्यो, परमेश्वरबाट टाढा भए, त्यहाँदेखि मानिसको शरीर अलग्गै खालको एउटा पृथ्वीमा अलग्गै खालको एउटा रूप बन्यो। त्यसै गरी अनि परमप्रभु परमेश्वरले मानिसलाई बचाउन, शत्रुबाट निकाल्न फेरि मरियमको पेटमा, अनि तपाईँले यसरी बुझ्नुपर्छ, हेर्नुहोस् है धान, मरियमको पेटमा फेरि वचन दिनुभयो, वचन देहधारी भयो। अनि लुकाको पुस्तक पुरा पढ्नुभयो भने जान्नुहुन्छ, 1:35ले भन्छ वचन, यहाँ हेर्नुहोस् है, पाकेर काटेको ठाउँ कस्तो हुन्छ, वचन देहधारी भयो। परमेश्वरको, सर्वोच्च परमेश्वरको छाया भनेको छ, पवित्र आत्मा भनेको छ। वचन यूहन्नाले भनेको छ देहधारी भयो, यूहन्ना पुस्तक सुसमाचार। यसले गर्दा परमेश्वर आदिमा उत्पत्तिमा के भनेको छ, सुरुमा परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर वचन हुनुहुन्थ्यो। यसले गर्दाखेरि तपाईँ र हामीले यो जान्नुपर्ने कुरा हेर्नुहोस् है, परमेश्वरको आत्मा जलप्रलयमा मण्डलायो। बिढोल उत्पत्ति 1:2 देखि पाउनुहुन्छ, हेर्नुहोस् है। अनि परमेश्वरको आत्मा मण्डलायो। म तपाईँलाई एउटा कुरो अझै गहिरो रहस्य कुरा खोलिदिन्छु यो हिँड्दा हिँड्दै। अनि जलप्रलयमा मण्डलाएपछि पृथ्वी आयो।
पृथ्वीमा फेरि आफ्नो आत्मा हाल्नुभयो। अब म तपाईँलाई एउटा रहस्य कुरा भनिदिन्छु, हेर्नुहोस् है। पृथ्वीमा आत्मा हाल्नुभयो। अनि अर्को एउटा रहस्य कुरा के भन्छु भने, हेर्नु पानी हेर्नु न ठाउँ हेर्नु। त्यसै गरी परमप्रभु परमेश्वरले आफ्नो स्वरूपमा अर्को भागमा 1:27 आफ्नो स्वरूपमा परमप्रभु परमेश्वरले मानिसलाई माटोबाट सदुपयोग गरेर बनाउनु भयो। हेर्नुहोस् त, आज म एउटा यहाँ रहस्य कुरा तपाईँलाई भन्छु। मानिसलाई बनाउन परमप्रभु परमेश्वरले माटोलाई सदुपयोग गर्नुभयो, तर आज मानिसको लागि मानिस जोडी बाँधेको छ। त्यही भएर पति पत्नी भनेको छ, त्यही भएर आदम र हावा भनेको छ। तपाईँको यो रहस्य कुराहरू बुझ्नु भने कति ठुलो राम्रो कुरा हुन्छ। परमेश्वरले मानिसलाई पृथ्वीभरि बाँचुन्जेल र आयु दियो जति अल्मल्याउनलाई मानिस जस्तै उहाँले स्त्री बनाइदिनु भयो सदुपयोग गर्नुको लागि। परमेश्वरले माटोलाई सदुपयोग गर्नुभयो र मानिसलाई बनाउनु भयो। मानिसलाई राम्रो अरू ढुङ्गोलाई सदुपयोग गर्न दिनुहुन्थ्यो होला, झारपातलाई दिनुहुन्थ्यो होला, जीवजन्तुलाई दिनुहुन्थ्यो होला, हात्ती घोडा सर्पलाई दिनुहुन्थ्यो होला, बाख्रा पाठालाई दिनुहुन्थ्यो होला, गोरु गाईलाई दिनुहुन्थ्यो होला, भैँसीलाई। तर म तपाईँलाई के भन्छु, परमप्रभु परमेश्वर कति ज्ञानी हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर कति ज्ञानी हुनुहुन्छ। परमप्रभुले चाहिँ माटोलाई सदुपयोग गर्नुभयो, तपाईँलाई चाहिँ मानिसलाई नि बनाइदिनु भयो। तपाईँ जस्तै छोरी मान्छे मानिसलाई कति सल्यो बोल्ने हाँस्ने, परमेश्वरले चाहिँ माटोलाई, माटो भनेको बोल्छ त अहिलेसम्म, माटोलाई सदुपयोग गर्नुभयो भनेपछि अर्को कुरो फेरि बोल्ने जन्तुलाई, जो बोल्ने प्राणीलाई सदुपयोग गर्नु। किनकि के भन्छ यहाँनिर बाइबलले, मानिसलाई बचाउन स्त्री मोरियम बोल्थिन्, मोरियमलाई सदुपयोग गर्नुभयो। यसरी प्रभुको रहस्य कुरा जान्नुभयो भने धेरै उत्तम र आशिष पाउनुहुन्छ है। ल, परमप्रभुले धेरै आशिष दिनुभएको होस्। अब हामी सेवकाईमा जाँदैछौँ, अझै रहस्य कुराहरू म बिस्तारै खोल्दै लानेछु। अब यहाँनिर खोला हेर्नुहोस् कस्तो दामी छ। खोलामा हेर्नु न, छोरा हाँसेर खतरा छ नि है। ल हेर, अहिले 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 ल हेर, हेर्नुहोस् खोला है। भाइ हौ, ओइ भाइ, खोला जय मसीह। ल असाध्यै राम्रो सुन्दर हाम्रो ठाउँ ऊदैपुर। अब यो कति राम्रो छ लु हेर्नुहोस् त, पानी हेर्नु कति मजाले परिरहेछ। यस्तोमा बादल झरी, हावा हुन्डरी, खोला नाला नबनिकन सेवाकाई गर्ने को सेवक छ नेपालमा? अब तपाईँले यो भिडियो हेर्दै गएपछि हामी एउटा टिम भएर यहाँ आज दह्रो शक्तिशाली सेवकाई, तर ध्वासेले बुद्धि चाहिँ राम्रो दिँदैछ। अनि यसपालिको सेवकाई चाहिँ राम्रो हुँदैछ। ल हेर्नुहोस्, धेरैभन्दा असाध्यै राम्रो, एकदम अद्भुत तरिकाले मडारिएर पानी परिरहेछ। अझै पनि हामी सेवकाईमा बढिरहेछौँ, हामी पनि ज्याद्रो छौँ, आकाशले पनि काम गर्दैछ। ल हेर्नुहोस्, पास्टर भाउ सेवकाईको टिम। हालेलुया। पानी परेर यो घरमा हामी बस्दैछौँ, ओता लाग्दैछौँ। नेपालको घर यस्तो राम्रो हुन्छ। हालेलुया। परमेश्वरको मण्डली छोराछोरीमा म गंगाप्रसाद आचार्य। अहिले हेर्नुहुन्छ नि, असाध्यै राम्रो सुन्दर परमेश्वरको सृष्टि है। अनि कति राम्रो एकदम रमझम परेको ठाउँ हेर्नु न, पानी आउँदैछ। यो चाहिँ मुर्कोची है ऊदैपुरको। अनि यस्तो दामी ठाउँ छ है। ल हेर्नुहोस्, अनि आज यस्तो सेवकाई भयो, यस्तो सेवकाई भयो, कसरी मैले मनन गरौँ परमप्रभुको वचन शक्तिको साथ सायद भिडियो बनाएको रहेछ भने म युट्युबमा हालिदिउँला, हेर्ने गर्नु। पर्फेक्ट गंगाप्रसाद आचार्य युट्युब, आशेर आचार्य युट्युबमा वचन बनाएको रहेछ नि भाइले। छोरा आशेर र म काठमाडौँ सिन्धुपाल्चोक काभ्रेतिर। अनि हिजो यहाँ तपाईँको 12 त्यस्तै है, 12 बजे अनि सुतार्दा एक। अनि आजको सेवकाई धेरैजना आउनुभएको थियो बिचरा। यस्तो प्यासी मानिसहरू हुन्छ क्या यस्तो गाउँघरमा नि। सहर बजारमा चाहिँ सेवकाई चाहिँ नि म जस्तो कोही छैन भनेर मानिसहरू कतिपय ठाउँमा अचम्म गरी बोलिराखेको हुन्छ। तर म भन्छु यस्तो ठाउँ छ जहाँ कि ख्रिस्ट बेगर भोको प्यासी मण्डली। तपाईँहरूले यो मण्डलीहरूमा ख्याल गर्नुपर्छ, मण्डलीलाई हुर्काउनुपर्छ, मण्डलीलाई बढाउनुपर्छ। परमेश्वरले आशिष दिनुभएको छ। अनि यो ठाउँ हाम्रो पास्टर अब्राम बिसुङ्के, हेर्नु उहाँको घर कस्तो छ, ठ्याक्कै ग्वाली है। ल हेर्नुहोस्, ग्वाली छ नि होइन। यो सेवकाईको लागि बाख्रा पालेको छ यो बिचरा। त्यो प्रभुले दिनुहुन्छ बाख्राहरू अनि बेच्छन्, हिँड्नुहुन्छ। अनि यहाँ हेर्नु न घर त्यो छ। पास्टर यहाँ ऊ बाख्रालाई घाँस गरिदिनु हुँदैछ, ऊ हेर्नु। ल हेर्नुहोस् कस्तो छ, मिहिनेत गरेर सेवकाई गर्ने मानिस कहीँ भेट्छ? ल हेर्नुहोस्, परमप्रभुलाई धन्यवाद। यो मण्डलीको पास्टर बाबुको छोरीहरूले यति राम्रो फुलहरू ल्याएको छ। अनि ल हेर्नुहोस्, त्यसले गर्दाखेरि यहाँ प्रभुको जनको लागि यहाँ बस्ने मानिसहरू धेरै टाढाबाट आउनुभएको थियो, सबैजना जानुभयो। यहाँ बनाउने भन्नुहुँदै थियो पास्टर बुवाले। ल हेर्नुहोस्, नेपालको सुटुनीको खेती, कोदोको खेती कति राम्रो छ हाम्रो ऊदैपुर। ल हेर्नुहोस्, लटरम्म कोदो फलेको छ। कोदोको रोटी र मतलब ए लटरम्म कोदो आउँदैछ, आउँदैछ भनेको फलैछ, ठिकै छ, एक दिन फलिहाल्छ त।
कस्तो मजाले फस्टाएको त।
फर्स्ट आएको छ। सुटुनी हेर्नु कस्तो छ, घर हेर्नुहोस्।
यो रात माटोमा फेरि सुटुनी यस्तो राम्रो फल्छ।
अनि यस्तो दामी फल्छ। अनि यहाँनिर यो कोदोको रोटी र ढिँडो खानु भने तपाईँलाई डक्टरको दबाईको जरुरत पर्दैन। खानु चाहिँ छैन, बेच्ने काम गरेर कहाँनिर बिमार लाग्दैन त। खालि पैसा कमाउँछन् मान्छेहरू, बुद्धि छैन। मजाले ठुलो मियाको मासु र कोदोको ढिँडो खानुपर्छ। ओहो, कम्ती मिठो हुन्छ। मिठो त छोडौँ न, जाडोमा पुरा जाडै निकालिदिन्छ। जाडो त निकाल्न छोडिदिउँ न, तपाईँहरूको शरीरको सबै भाग नयाँ हुन्छ, कति राम्रो हुन्छ है। यस्तो बाटो के अरे चिप्लो बाटो लड्दै र पड्दै अनि यहाँनिर हामी अब मण्डलीको सङ्गति जाँदैछौँ। यस्तोमा हिँड्न पो तपाईँले कसैले दिएको 10 मास दान भेटीले पनि आशिष आउँछ। यस्तोमा हिँड्नु छैन, खालि चिल्लो कार र अनि 5 स्टार होटल खोज्यो अनि भेटी आउँदा पनि भेटी कहाँ भेट्न पुग्छ पुग्छ। त्यसले गर्दाखेरि आयु लामो बनाउने, स्वर्गको असल बाटो सुनको सडक रोज्ने मान्छेहरूले चाहिँ जे गए पनि दुःख सुखलाई बोकेर हिँड्नु जानु भने मात्र हुन्छ। ल हेर्नुहोस् कस्तो छ त्यो घरबाट आएको। ल रमाइलो छ है छैन हेर्नु त, त्यो जङ्गल हरिण मृग बाघ भालु हात्ती लाग्ने ठाउँ छ। अब यो जङ्गलमा जे भने पनि जनावर हुन्छ, त्यो म जान्दिनँ के के हुन्छ होइन, तर ठाउँ चाहिँ यो एकदम असल छ। यहाँको मालदा आँप अरे हेर्नु न, आँपको बगैँचा सबै काठमाडौँ जान्छ अरे। आँप खाने बेला यहाँको मान्छेले आधा खाँदै आधा फ्याँक्दै गर्छ अरे। अन्त बिचरा कोयोसँग निलुला चाहिँ गर्छ, अनि सुँगुरले खान्छ अरे। ल हेर्नु, यस्तो रमाइलो कुरा छ। यस्तो ठाउँमा सिमल तरुण हेर्नु, सिमल तरुण हेर्नु। सबैभन्दा मलाई कोदोको चाहिँ साह्रै रमाइलो लाग्यो क्या। हामी त म भवन जाने यतै हो छिरेर, पानी आएको छ, हिँडाइछ, लडिन्छ भने डर छ, यतै हो। सुटुनी घार हेर्नु, यहाँबाट हिँडेर सङ्गति गर्ने ठाउँ आइहाल्यो। हाम्रो नेपाली जातिहरूलाई न जाडो न गह्रो न पानी न खोला न केले थियो, कहाँ कहाँबाट आउनुभएको छ। अघि 7 बजीदेखि आउनुभएको अरे। ल हेर्नुहोस्, एकदम रमाइलो ठाउँमा ल्याउनु भएको छ। परमप्रभुलाई धन्यवाद। यो गेटबाट छिर्दै जाँदाखेरि चर्च अफ गड, परमेश्वरको मण्डली, मौवासी 5, यूहन्ना 14:6, बाटो सत्य जीवन म नै हुँ। ल हेर्नुहोस्, ल हेर्नु, ल हेर्नु, सेवा सङ्गतिमा। ल हेर्नुहोस् है, अब यहाँ सेवा सङ्गति आज सुरु हुँदैछ। मान्छेहरू आउँदैछन् धमाधम, मान्छेहरू एकदम आउनुहुँदैछ। परमप्रभु अद्भुत र महान अचम्मको हुनुहुन्छ। प्रभुले तपाईँ र हामीलाई धेरै आशिष दिनुहुन्छ। परमप्रभुले स्वर्ग छोडेर मानिसलाई आशिष दिन आउनुभएको, यसले गर्दाखेरि प्रभु भयङ्कर महान र दयालु हुनुहुन्छ।